सूचनाको आधार न्युज नेपालको समाचार।
उपत्यकाको ट्राफिक व्यवस्थापन सुदृढ पार्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले आजबाट एक महिने विशेष ट्राफिक अभियान सुरु गरेको छ। कार्यक्रम अन्तर्गत उपत्यकाको प्राय सबै सडकमा ट्राफिक व्यवस्थापनमा विभिन्न क्षेत्रका व्यक्तिहरू खटिने भएका छन्। विगतमा २ पटक सञ्चालन भइसकेको यस्तो कार्यक्रम निकै उपलब्धिमूलक भएपछि महाशाखाले तेस्रो पटक कार्यक्रम सञ्चालन गर्न लागेको हो। यस पटकको कार्यक्रममा सवारी सञ्चालनसँग प्रत्यक्ष सम्बन्ध राख्ने सवारी चालक र मजदुरलाई विशेष रूपमा परिचालन गरिने महाशाखाका प्रमुख भीष्म प्रसाईको भनाइ छ। सवारी व्यवस्थापनको बारे सडक र ट्राफिक प्रहरीका समस्या यातायात मजदुरले बुझ्ने हुँदा उनीहरूको संलग्नता बढी प्रभावकारी हुने उहाँको भनाइ छ।
समय समयमा हामी यो विशेष कार्यक्रम गर्छौँ। यो विशेष कार्यक्रम गर्नुको तात्पर्य के हो भने भइरहेको ट्राफिक प्रहरीले पनि अलिकति हाम्रो विशेष कार्यक्रम भनेर अलि थप मेहनत गर्छ। दोस्रो, हामीले यो अवसरमा चाहिँ नि पब्लिकहरूलाई पनि पार्टिसिपेन्ट बनाउँछौँ। विभिन्न स्कुलको विद्यार्थी, अन्य सामाजिक सङ्घ संस्थाहरूको मान्छेहरूलाई पनि हामी पार्टिसिपेसन गराउँछौँ, जसले गर्दा हामीलाई अलिकति मद्दत पुग्छ। दोस्रो कुरा। र तेस्रो कुरा, यो अवधिमा चाहिँ नि ड्राइभरहरू, अरू यातायात व्यवसायी मजदुरहरूले तपाईँको चाहिँ नि के फिल गर्छ भने ए विशेष कार्यक्रम चलिरहेछ, कारबाही अलिक बढी हुन्छ है भनेर अलिक सजग भएर हिँड्छ। त्यसले गर्दा यसले चाहिँ जनताले राहत पाउँछ। हाम्रो मेन उद्देश्य भनेकै जनताले सहज रूपमा यातायात चढेर चाहिँ आफ्नो गन्तव्य पुग्न पाओस् भन्ने हाम्रो जुन लक्ष्य हो, त्यसकै लागि हामीले यो विशेष कार्यक्रम गरेको हो।
उनीहरूका साथै महाशाखाले सुरक्षाकर्मी, यातायात व्यवसायी, चालक युनियन आदिसँग पनि सहकार्य गर्दैछ। ट्राफिक व्यवस्थापन बारे चालकहरूलाई सचेत गराउन झण्डै 400 सवारी चालकलाई प्रशिक्षण समेत महाशाखाले दिएको छ। कार्यक्रम अनुसार प्रत्येक दिन झण्डै 100 सवारी मजदुरहरू स्वयंसेवकका रूपमा परिचालित हुँदैछन्। जनशक्ति अभावका कारण हरेक महिना यसै अनुरूपका कार्यक्रमलाई निरन्तरता दिन नसक्ने महाशाखा प्रमुख प्रसाईको भनाइ छ। महाशाखाले ट्राफिक व्यवस्थापनमा सहयोग गर्न आम नागरिक लगायत सबैमा अपिल गरेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।